कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विधायन समितिले देवानी कानुनको संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई महत्त्व र प्राथमिकता दिई विधेयकमाथि परेका संशोधन उप दफावार छलफल तथा व्यवस्थापिका संसदले दिएको निर्देशनलाई समेत मनन गरी सम्मानित सदन समक्ष प्रतिवेदन पेश गरेको छ। यसको लागि समितिका माननीय सभापतिसहित सबै माननीय सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्रस्तुत प्रतिवेदन उप भएको छलफल कार्यक्रममा आफ्नो धारणा राख्नुहुने मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। देशमा खुल्ला तथा बजारमुखी अर्थतन्त्रले ल्याएको परिवर्तन र विश्वव्यापीकरणका कारण व्यक्ति विशेषको काम कारवाहीमा आएको परिवर्तन तथा नेपालको राजनैतिक परिवर्तनसँगै आर्थिक, सामाजिक, सांस्कृतिक र कानुनी क्षेत्रमा रूपान्तरण गर्न तथा समाजको बदलिँदो सन्दर्भ र आवश्यकतालाई पुरा गर्न सम्वत 1910 सालमा बनी 2020 सालमा रूपान्तरण गरिएको मुलुकी ऐनलाई खारेज गरी समयानुकूल कानुनी व्यवस्था गर्न नेपाल सरकारले यो विधेयक पेश गरेको छ। सम्माननीय सभामुख महोदय, प्रस्तुत देवानी संहिताले नेपालको देवानी कानुनलाई समसामयिक तथा अन्तर्राष्ट्रिय स्तरको बनाउन प्रस्ताव गरेको छ। यस संहिताले विश्वव्यापी रूपमा स्वीकार गरिएका र हाम्रो सन्दर्भमा पनि सर्वोच्च अदालतले निर्धारण गरेका कानुनको अनभिज्ञता क्षम्य नहुने, गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने, गल्तीको फाइदा लिन नपाउने, देवानी दायित्वबाट छुटकारा नपाउने तथा कानुनी विपरीतका काम अमान्य हुने जस्ता देवानी कानुनका सामान्य सिद्धान्तलाई समावेश गरेको छ। त्यसैगरी विभिन्न रूपमा छरिएर रहेका नागरिक अधिकार सम्बन्धी व्यवस्था तथा कानुनी व्यक्तिको वैधानिक स्थिति लगायतका देवानी कानुनी सम्बन्धी व्यवस्थालाई एकीकृत तथा अद्यावधिक गरी सो व्यवस्था समावेश गर्न प्रस्ताव गरिएको छ। 21औं शताब्दीको समाजमा आएको परिवर्तनलाई सम्बोधन गर्न कानुनी र प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था, मातृक तथा पैतृक अधिकार सम्बन्धी व्यवस्था, संरक्षकत्व सम्बन्धी नयाँ अवधारणा, सामुदायिक सम्पत्ति, अन्तर्देशीय धर्मपुत्र तथा धर्मपुत्री सम्बन्धी व्यवस्था, लिज करार, फलोपभोग, सुविधा भार, घर बहालको कुष्कृति सम्बन्धी निजी अन्तर्राष्ट्रिय कानुन लगायतका कानुनी व्यवस्थालाई समावेश गरिएको छ। सम्माननीय सभामुख महोदय, इच्छापत्र सम्बन्धी व्यवस्थाका अवस्थामा केही माननीय सदस्यहरूले आफ्नो धारणा राख्नुभएको छ। आजको छलफलमा थुप्रै माननीय सदस्यज्यूहरूले विचारोत्तेजक विचारहरू प्रस्तुत गर्नुभएको छ। सरकारले देवानी समितिमा इच्छापत्र सम्बन्धी व्यवस्था समेत प्रस्ताव गरेको र समितिबाट समेत सो व्यवस्था 18 वर्षपछि लागू हुने गरी प्रतिवेदन पेश गरेको अवस्थामा 18 वर्षपछि लागू हुने इच्छापत्र सम्बन्धी व्यवस्था हाल लागू गर्न सान्दर्भिक नभएको विषयमा बहस प्रारम्भ भएको अवस्थालाई समेत दृष्टिगत गरी समितिबाट उक्त व्यवस्था हटाई पुनः प्रतिवेदन पेश भएको छ। सम्माननीय सभामुख महोदय, विधेयकमा माननीय सदस्यहरूबाट पेश भएका महत्त्वपूर्ण संशोधनहरू तथा सम्मानित सदनले विधेयक दफावार छलफलका लागि समितिमा पठाउँदा दिएको विशेष निर्देशनलाई समेत मनन गरी समितिमा व्यापक र घनीभूत छलफल पश्चात विधेयकको विभिन्न दफाहरूमा महत्त्वपूर्ण संशोधन र परिमार्जन गरी विधायन समितिबाट पेश भएको प्रतिवेदन सहितको देवानी कानुनको संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।